दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ मुख्य मुख्य समाचार। नक्कु कारागारबाट भएका कैदीबन्दी 3 महिनापछि पक्राउ। पोखरा विमानस्थलमा 8 अरब भन्दा बढी भ्रष्टाचार, 5 पूर्व मन्त्री सहित 55 जना विरुद्ध मुद्दा। 20 दिनमा 4 पटक बढ्यो अन्डाको मूल्य। एक व्यक्ति 2 पटक भन्दा बढी अध्यक्ष बन्न नपाउने व्यवस्था कानुनमा ल्याउनु पर्दछ सुरेन्द्र पाण्डे। दल दर्तापछि काठमाडौँमा हर्क साम्पाङको सभा चलिरहेको छ भने ईश्वरको काउन्टर प्रस्ताव तयार ओलीलाई बुझाइयो। 8 निर्वाचन सांसद प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा उभिएपछि काङ्ग्रेसमा तरङ्ग। तन्त्र मन्त्रको आरोपमा 6.5 लाखको सुपारी दिएर हत्या गरिएको आरोप। काठमाडौँमा हर्क साम्पाङको यति बेला र्याली बवण्डर अर्थात् खतरा मचिएको छ। श्याम घिमिरेलाई प्रश्न, देउवा ओली भेटेपछि सर्वोच्च जानु सम्यौ कि सुन्यो जित। सिना मंगलमा असैले गरे 4 महिनाका छोराको हत्या, प्रहरी जवानकी श्रीमती पनि घाइते। कुलमानसँग किन रिसाए त हर्क साम्पाङ? टुना मुना लगाएको आरोपमा सिटी सिफारी चालकको हत्या, 7 जना पक्राउ। गोवाको नाइट क्लबमा आगजनी हुँदा 4 जना नेपालीको पनि मृत्यु। रिवाइटिङको चर्चाले तरङ्गित भइरहेको छ एमाले भित्र र काङ्ग्रेस भित्र। यो भनेको के हो त? यस बारेमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। सबै समाचारहरू महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ समाचार विस्तारमा। दल दर्तापछि काठमाडौँमा हर्क साम्पाङको पहिलो सभा। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले काठमाडौँमा सभा आयोजना गरेको छ। श्रम संस्कृति पार्टीले निर्वाचन आयोगमा दल दर्ता गरेपछि काठमाडौँमा आयोजना गरेको यो पहिलो औपचारिक सभा हो। सिफल चौरमा आयोजित सभालाई संगठन विस्तार तथा पार्टीमा प्रवेश कार्यक्रम नाम दिएको छ। कार्यक्रममा धरान उपमहानगरपालिकाका मेयर समेत रहेका पार्टी अध्यक्ष हर्क साम्पाङ सहितका नेता कार्यकर्ताको बाक्लो उपस्थिति देखिएको छ। साम्पाङले पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गरेका हुन्। कार्यक्रममा सहभागी नेपालको राष्ट्रिय झण्डा सहितको सहभागी रहेको छ। उनीहरूले प्लेट कार्डमा प्रिन्ट गरिएको पार्टीको चुनाव चिन्ह लिएका छन्। श्रम संस्कृति पार्टीले दुई हातको अगुलामा लिएको माटो चुनाव चिन्ह लिएको छ। ल हेर्नुहोस् अब के भइरहेको छ त? साँच्ची नै के अब हर्क साम्पाङले यो देशको विकास गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्लान् त? के भइरहेको छ त? आखिर सबै वैकल्पिक भनेका शक्तिहरू एक ठाउँमा नहुने जस्तो पनि देखिएको छ। यति बेला हर्क साम्पाङ र हर्क साम्पाङसँग अझ भन्ने हो भने कुलमान घिसिङ मिलेरै जाने भन्दा पनि त्यो सबै काम गरेकोमा अहिले किन हर्क साम्पाङ बिच्किएका छन् त? यस बारेमा पनि अब रिपोर्ट बताउँदैछौँ। कुलमानसँग किन रिसाए हर्क साम्पाङ भन्ने विषयमा। धरानका मेयर तथा नवगठित श्रम संस्कृति पार्टी सरपाका अध्यक्ष हर्क साम्पाङ शनिबार ऊर्जा मन्त्री कुलमान घिसिङलाई लक्षित गर्दै आज एउटा हेटौडा चोपरामा कार्यक्रम स्थलमा लाइन छैन ऊर्जा मन्त्री ज्यू, त्यसको 2 दिन अघि र 2 दिन अघि पनि साम्पाङले लेखेका थिए। कुलमान घिसिङको भोजपुर गए लाइट काटिदिनु भयो, ताप्लेजुङ गए लाइट काटिदिनु भयो, सङ्खुवासभा गए त्यहाँ पनि लाइट काटिदिनु भयो, अब हेटौडा जाँदैछु त्यहाँ पनि लाइट काटिदिनु है। एमसीसीलाई खुसी बनाउनु, प्रभु शक्तिलाई खुसी पार्नु। यो विषयमा मन्त्री घिसिङको औपचारिक धारणा सार्वजनिक भएको छैन। उनी निकट उज्यालो नेपालको पार्टी उनेपाका नेता जीताराम लामाले भने साम्पाङले मिथ्या आरोप लगाएको बताएका छन् र लामा भन्छन् उहाँको कार्यक्रमलाई लक्षित गरेर बिजुली काटेका कुरा कल्पना पनि गर्न सकिँदैन। फेसबुकको स्ट्याटसमा मात्र होइन, साम्पाङले भाषणमै घिसिङ लक्षित अभिव्यक्ति दिँदै आएका छन्। साम्पाङले आफूलाई रोक्न देशी विदेशी शक्ति घिसिङले लगाएको समेत आरोप लगाएका छन्। मङ्सिर 17 गते उनेपाको घोषणा सभाकै दिन साम्पाङले घिसिङलाई मिलेर चुनाव लड्ने प्रस्ताव गरेका थिए, तर त्यो सम्भावना नरहेको टिप्पणी गरे। काठमाडौँमा उनेपाको सभा चलिरहँदा उनले सुनसरीको बहरा क्षेत्र स्थित चक्र घण्टीमा पुगेर गठबन्धन नहुने बताएका हुन्। गत भदौ अन्तिम साताको जेनजी आन्दोलनमा लगतै घिसिङ र साम्पाङको संयुक्त पत्रकार सम्मेलन गरेर जुनसुकै निर्णय हुँदा पनि एक भएर जाने घोषणा गरेका थिए। घिसिङको घरमा पहिलो पटक पुगेका साम्पाङले त्यही बेला भनेका थिए, आफ्नो घरमा स्वागत गर्नुभएकोमा धन्यवाद, आगामी दिनहरूमा मिलेर जानु पर्दछ।
त्यसपछि साम्पाङ पटक पटक घिसिङको घरमा पुगे। घिसिङ 14 मङ्सिरमा धरान पुग्दा भने साम्पाङले भेटेनन्, अर्थात् भेट दिएनन्। त्यही दिन घिसिङले काठमाडौँका मेयर बालेन्द्र शाहको सँग खिचेको तस्बिर फेसबुक मार्फत सार्वजनिक गरे। देश बनाउने अभियानमा हामी सँगै छौँ भन्ने स्ट्याटस लेखे। हर्क साम्पाङले धरानमा भेट नदिएको प्रतिक्रिया स्वरूप बालेनसँगको फोटो सार्वजनिक गर्नुभएको हो। उनेपाका एक नेता भन्छन्, नाम उल्लेख गर्न नचाहेका ती साम्पाङले नेपाल सरकारको मन्त्रीलाई भेट नदिए आधारभूत मर्यादा समेत पालना गर्नुपर्ने भनेपछि हर्क साम्पाङ रिसाएका हुन्। हर्क साम्पाङले अब जिन्दगीमा कहिले पनि र कथी कतान्जित अब कहिले पनि कुलमान घिसिङसँग हर्क साम्पाङले पार्टी एकता नगर्ने, चुनाव पनि नलड्ने घोषणा गरेका छन्। प्रधानमन्त्री कार्की र दुर्गा प्रसाई बीच आज भेटवार्ता हुँदैछ। प्रधानमन्त्री सुशीला कार्की र दुर्गा प्रसाई बीच आज भेटवार्ता हुँदैछ। दिउँसो हुने भनेको भेटवार्ता असम्भव भएर आज साँझ भेटवार्ता हुँदैछ। मन्त्री परिषदको कार्यालयमा भेटवार्ता समय निर्धारित गरिएको प्रधानमन्त्री सचिवालयले जानकारी दिएको छ। यसअघि प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठ प्रसाईलाई पत्रचार गरेर 22 मङ्सिरमा वार्ता आउन भनिएका थियो। यसअघि प्रसाईले 12 मङ्सिरमा सिंहदरबारमा गृहमन्त्री ओम प्रकाश अर्यालसँग भेटवार्ता गरेका थिए। सो भेटमा प्रसाईले अहिलेको व्यवस्था खारेज गर्नुपर्ने लगायतका 27 बुँदे माग बुझाएका थिए। सो भेटमा प्रसाईले प्रधानमन्त्रीलाई भेटेर आफ्ना भनाइ राख्ने व्यवस्था मिलाइदिन आग्रह समेत गरेका थिए। सोही आग्रह अनुसार आज दिउँसो 3 बजे भेट्ने भनेको तर प्रधानमन्त्रीको ट्याम नमिल्दा आज साँझ भेट हुने कुरो रहेको छ। अब कस्ता खालका प्रस्ताव राख्लान् त दुर्गा प्रसाईले भन्ने पनि नेपाली जनतामा निकै चासो देखिएको छ। 8 निवर्तमान सांसदले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा उभिएपछि काङ्ग्रेसमा तरङ्ग मचिएको छ। नेपाली काङ्ग्रेसका 8 निवर्तमान सांसदले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै आइतबार सर्वोच्च अदालतमा रिट पेश गरेपछि नेपाली काङ्ग्रेसभित्र तरङ्ग उत्पन्न भएको छ। पूर्व महान्यायाधिवक्ता खेम बहादुर खातिललाई बासेर दिएको उनीहरूको रिट पेश गरिएको छ। विघटित प्रतिनिधि सभा काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे, सचेतक सुशीला थिङ तथा सांसदहरू दीपक खड्का, नानिगा यादव, शान्ति विक र जादेवा खातुन जाहेरी सहित 8 जना पार्टीको केन्द्रीय कार्य समिति बैठकको निर्णय विपरीत सर्वोच्च गएका हुन्। काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकले मङ्सिर 6 गते सुशीला कार्कीको नेतृत्वको सरकारले फागुन 21 गतेका लागि घोषणा गरेको निर्वाचनमा जाने निर्णय गरेको थियो। 2082 फागुन 21 गते हुने गरी प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा वर्तमान राजनीतिको उचित निकास निर्वाचन नै हो भन्ने ठहर गर्दै नेपाली काङ्ग्रेस निर्वाचनमा भाग लिने निर्णय गर्दछ। केन्द्रीय कार्य समिति बैठकले निर्णयमा लेखेको छ। अर्कोतर्फ प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भने पनि काङ्ग्रेसले यो विषय सर्वोच्च अदालतमा विचाराधीन भएको अदालतबाटै अन्तिम व्याख्या हुने विश्वास पार्टीले लिएको उल्लेख गरिएको थियो। यसबारे मङ्सिर 6 गते काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकको व्याख्या सहितको निर्णय यस्तो छ। 24 भदौ मुलुकमा अकल्पनीय विध्वंस र अराजकताको अवस्था सिर्जना भएको जटिल परिस्थितिमा तत्कालीन सङ्कटबाट देशलाई बाहिर निकाल्ने र संविधानको संरक्षण गर्ने प्रश्न अत्यन्त संवेदनशील बनेको थियो। सरकार विहीन अवस्थामा बीच पनि प्रदर्शन र प्रदर्शन जेन जी युवाहरूको माग सम्बोधन र शान्ति सुरक्षा कायम गर्न सम्माननीय राष्ट्रपतिले संसद बाहिरबाट अन्तरिम प्रधानमन्त्री नियुक्त गर्नुपर्ने अवस्था आयो। यद्यपि संवैधानिक अवस्था अनुसार संसद भित्रबाटै निकास खोज्न सकिन्थ्यो भन्ने कुरामा नेपाली काङ्ग्रेसको प्रष्ट धारणा थियो। नेपाली काङ्ग्रेस कार्य सम्पादन समितिले असोज 3 गतेको बैठकमा पनि भनेको थियो, संसद विघटनको उपक्रम संविधानको परिकल्पना तथा सम्मानित अदालतको व्याख्या परिवर्तित गरिएको छ। संसद विघटन असंवैधानिक छ र यस कदमले लोकतान्त्रिक उपलब्धि जोखिममा पारेको छ। संविधानभित्रै समाधान सम्भव छ भन्ने काङ्ग्रेसको दृढता विश्वास छ। अहिले अन्तरिम सरकार गठन गरेको पनि प्रतिनिधि सभा हो, तर अहिले आएर काङ्ग्रेसले आफ्ना कुराहरू मिच्या पारेको छ। काङ्ग्रेसका 8 सांसदहरू यति बेला संसद पुनर्स्थापना हुनुपर्छ भन्दै आफ्नो हैसियत देखाउनको लागि काङ्ग्रेस अदालतमा उपस्थिति भएको छ। ईश्वरको काउन्टर प्रस्ताव तयार, ओलीलाई बुझाउने तयारी पनि देखिएको छ।
मङ्सिर 27 गतेदेखि सुरु हुने एमालेको 11औं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आफ्नो अलग्गै राजनीतिक प्रस्ताव तयार पारेका छन्। अध्यक्ष ओलीले महाधिवेशनमा आफ्नो बाहेक कुनै पनि प्रस्ताव छलफल नहुने बताइरहेका छन्। यो बेला पोखरेलले फरक सहितको तयार पारेको प्रस्ताव छलफलका लागि लैजान लागि हो। आफूले तयार पारेको प्रस्तावबारे पोखरेलले अध्यक्ष ओलीसँग छलफल गर्ने बताइएको छ। आज अध्यक्ष ओलीसँग आफ्नो डकुमेन्ट बारे नेता पोखरेलले छलफल गर्दै हुनुहुन्छ। पोखरेल निकट एक नेताले भने राजनीतिक प्रस्तावकै रूपमा तयार भइसकेको प्रस्ताव एक एक पटक अध्यक्षलाई देखाउने र महाधिवेशनमा पेश गर्ने कुरा भइरहेको छ। पोखरेलले तयार पारेको प्रस्तावमा जेनजी आन्दोलन अघि र पछिको मुलुकको राजनीतिक अवस्था र त्यसको समीक्षा, पार्टी पुनर्गठन र लोकतन्त्र र लोकतान्त्रिकरणको सन्दर्भ, अहिलेको व्यवस्थामा पार्टीले लिनुपर्ने नीति र देशलाई दिनुपर्ने निकास, नवयुवाहरूको मनोभावना र पार्टीले लिनुपर्ने बाटो तय राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिलाई समेटिएको छ। पोखरेल पक्षले पार्टीमा भदौ 23 गते त्यसपछि उत्पन्न परिस्थितिको गम्भीर समीक्षा गर्नुपर्ने बताउँदै आएको छ। साथै सो समूहले एमाले गर्नुपर्ने बताउँदै आएको छ। साथै सो समूहले एमाले विकसित परिस्थितिमा एमाले नयाँ कार्यदिशा गर्नुपर्ने जोड दिएको अध्यक्ष ओलीलाई स्वीकार्य हुन्छ कि हुँदैन त्यो भने हेर्न बाँकी नै छ। नखु कारागारबाट भागेका कैदीबन्दी 3 महिनापछि पक्राउ परेका छ। जेनजी आन्दोलनको क्रममा काठमाडौँको नखु कारागारबाट भागेका एक भारतीय कैदीबन्दीलाई प्रहरीले 3 महिनापछि विराटनगरबाट पक्राउ गरेको छ। अपहरण तथा शरीर बन्धक मुद्दामा दोषी ठहर भई कैद सजाय भुक्तान गरिरहेका भारतीय नागरिक 55 वर्षीय निपुण गुप्तालाई जिल्ला प्रहरी कार्यालय मोरङको टोलीले आइतबार पक्राउ गरेको हो। प्रहरीका अनुसार भारत घर भएका मनोरल गुप्ताको छोरा निपुण गुप्ता गत भदौ 24 गते नखु कारागारबाट फरार भएका थिए। आन्दोलनको क्रममा सिर्जना भएको असहज परिस्थितिको फाइदा उठाउँदै उनी भाग्न सफल भएका थिए। लामो समयदेखि फरार रहेका गुप्ता मोरङको विराटनगर महानगरपालिका 7 स्थित एक स्थानीयकोमा लुकीछिपी बसेको अवस्थामा प्रहरीले समाएको हो। सोही सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएका विशेष टोलीले उनलाई नियन्त्रणमा लिएको हो। कुलमानदेखि मिराजसम्म गाली गोलचमै विज्ञको सुझाव प्रश्न गर्न नछाडौं। पार्टी चलाउन विचार, उद्देश्य र वस्तुगत योजना चाहिन्छ। योजना प्राप्तिका लागि स्पष्ट दृष्टिकोण चाहिन्छ। देशको नेतृत्व गर्नेसँग 3 करोड जनताको व्यवस्थापकीय ज्ञान सिपको कदर हुनुपर्दछ। अझ सुशासनको आवाज उठाउनेले राज्य सञ्चालन प्रक्रियामा जनताको गुनासो आउन नदिने विश्वसनीयता सूत्र प्रतिपाद गर्नु स्वाचित पनि हो। तर नयाँ दलका भनिएका नेताहरू पुराना दलका नेताहरूलाई धार्ने हात लगाएर सराप्न समय खर्चिरहेका छन्। के यसले र के यस्तोले उनीहरूले चालेको राजनीतिक परिवर्तनमा मद्दत गर्ला? जेनजी आन्दोलनपछि जनताको परिवर्तनको अपेक्षा गरेका छन्। जस अनुसार सरकारले फागुन 21 गते चुनावको मिति घोषणा गरेर तयार गरेको छ भने तीव्र पारिसकेको छ। 143 दल निर्वाचनमा सहभागी हुनेछन्। यस वर्ष 27 नयाँ दल दर्ता भएका छन्। जनतामा निर्वाचनका लागि उत्साह पनि छ, तर चुनावमा जाने ती नयाँ दलहरूको घोषणा र उनीहरूले दिएको प्रतिक्रिया हेर्दा पुरानै दरार जस्तो देखिन्छ। आखिर परिवर्तनका लागि आवश्यक नयाँ दलको शैली किन विगतको जस्तो देखिएको छ? बुधबार भएको उज्यालो नेपाल पार्टीको कार्यक्रममा कलाकार मीरा विश्वकर्माले दिएको भाषणलाई लिएर यति बेला विभिन्न कोणबाट चर्चा हुन थालेको छ। स्टेजमा कार्यक्रममा होस्ट गर्दा निकै प्रभावशाली प्रस्तुति दिने उनको स्वरलाई अहिले राजनीतिकमा आउने बित्तिकै खरो टिप्पणी गर्न थालेका छन्। रिमा विश्वकर्मालाई सञ्चालनमा गालीको वर्षा देखेपछि मैले उनले बोलेको खोजेको सुनेको सुन्दा रोचक पनि लाग्यो। एउटै भाषणले रिमालाई नेत्री भनेर चिनाइदिएको थियो, तर सधैँ कोहिली झैँ कुहु कुहु गर्ने स्वरले यसपटक कागले झैँ का का गरेको अनुभूति गरायो। प्रेस सेन्टर नेपालमा केन्द्रीय सचिव सन्तोष देउदाले फेसबुक मार्फत धारणा राखेका छन्।
जनअपेक्षा अनुसार आगामी कामको हेररीत चलाउन भन्ने आश गरेकोमा उनी गाली गलोचमै र त्यही शैलीमा उत्रिएको देउजाले उल्लेख गरेका छन्। सो दिन भाषण गर्ने क्रममा उज्यालो पार्टीकी केन्द्रीय सदस्य बनेकी रिमाले माओवादी, काङ्ग्रेस र एमालेलाई समर्थन गर्नेले आफूहरूलाई पशु सरह मान हुन सक्ने आर्थिक यस्तो अभिव्यक्ति दिएकी थिइन्। उनले भनिन्, 3 दशकदेखि राज्य र 3 दशकदेखि राज गरिरहेका भ्रष्टाचारीले देश बनाउँछु भनिरहेका छन्। अझै पनि उनीहरूले कुरा पत्याउन र दलहरूले बादमा अल्झिएको हो भने सर्वश्रेष्ठ प्रणाली मानिएका स्वाभाविक हामीहरू गोठमा बस्न बाध्य हुनेछौँ। हामी त्यहाँ भन्दा केही उपाय छैन। बोल्ड स्वर र दमदार शैलीमा प्रस्तुत भएकी उनको बोली अवधिभर पार्टीको रणनीति भन्दा पनि पुराना दलहरू विरुद्ध बढी समय खर्चेको देखिएको छ। कुलमान घिसिङ सरकारसँग राजनीतिमा फर्कने बाचा साथ ऊर्जा तथा जलस्रोत सहरी विकास पूर्वाधार तथा यातायात गरी अभिव्यक्ति दिने जस्तै छन् उनी पनि। केही केपी शर्मा ओली नेतृत्वको सरकारले आफूलाई बर्खास्त गर्दै हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरण कार्यकारी बनाएको थियो र ओलीकै शैलीमा उनले पनि मन्त्रीको शपथ लिएसँगै शाक्यलाई पदमुक्त गराए। मैले यसबारे छलफल शाक्य नेतृत्वको क्षमताका कारण बर्खास्त गर्नु परेको बताइएको छ। पार्टी नेता प्रधान भयो, नीति प्रधान बनाउन नयाँ नेतृत्व चाहियो, युवराज गेवालीको भनाई। नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले पार्टीको 11औं महाधिवेशनमा आफूहरूले सामूहिक नेतृत्व प्रणालीलाई स्थापित गराउन नेतृत्व परिवर्तन गर्न चाहेको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले एकल काटे प्रवृत्ति देखाएको र नेतृत्व प्रधान भन्ने गलत मान्यतालाई अघि बढाएको आफूहरूले त्यसको विकल्प ईश्वर पोखरेललाई नयाँ नेतृत्वको रूपमा अघि बढाउन बाध्य हुन परेको गेवालीको भनाइ छ। सोमबार मङ्सिर 22 मा काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले सामूहिक नेतृत्वविहीन लोकतन्त्र सफल हुन नसक्ने भएकाले पनि सामूहिक नेतृत्वलाई अघि बढाउने मान्यतालाई स्थापित गराउन 11औं महाधिवेशनमा पोखरेललाई अध्यक्ष जिताउन चाहेको बताएका छन्। ओलीले आलोचनालाई सुन्न नचाहेको र गैर मार्क्सवादी चिन्तन देखाएकाले पनि त्यस खालको गलत कुराको विपक्षमा उभिनु पर्ने अवस्थामा आएको उनको भनाइ छ। यस्तो छ गेवालीको भनाई। सामूहिक नेतृत्व नभएको लोकतन्त्र सुदृढ हुन सक्दैन, बलियो हुन सक्दैन, टिकाउन पनि हुन सक्दैन, राम्रो चल्न पनि सक्दैन। कलेक्टिभ लिडरसिप बिनको नेतृत्व डेमोक्रेसी देशमा सफल हुन सक्दैन। संसारको उदाहरण हेर्ने हो भने पनि हामी त्यो देख्न सक्छौँ। त्यो भएकोले हुनाले पनि हुन सक्छ। कलेक्टिभ लिडरसिप आजको अनिवार्य आवश्यकता हो। त्यसलाई हामीले लगातार मान्दै आएको हो। हाम्रो पार्टीमा सामूहिक नेतृत्वको प्रणाली दस्तावेजमा त भनेका छौँ, तर व्यवहारमा लागू भएन। त्यसो भएर हामीले सामूहिक नेतृत्व प्रणालीलाई स्थापित गर्नका लागि, अगाडि बढाउनका लागि अब हामी नयाँ नेतृत्वमा जान चाहन्छौँ। नीति प्रधान कि नेतृत्व प्रधान, यो अर्को गम्भीर प्रश्न हो। यो हामीले नीति प्रधान भनेर दस्तावेजमा लेखेकै छौँ, तर व्यावहारिक रूपमा हामी के अभ्यास गर्दै आइरहेका छौँ भन्ने नीति होइन, नेता प्रधान हो भन्ने कुरालाई स्थापित गर्न खोजिरहेका छौँ। यो कुरामा हामी असहमत छौँ। यो धेरै महत्त्वपूर्ण कुरा हो। त्यसकारण नीति प्रधान हो। नीति अन्तर्गत नेता रहनु पर्दछ। नीतिको आधारमा सबै चल्नु पर्दछ। नीतिको आधारमा देश चल्नु पर्दछ, जनता चल्नु पर्दछ। नीतिको आधारमा सम्पूर्ण पार्टी चल्नु पर्दछ। नीतिको आधारमा राष्ट्रपति प्रधानमन्त्री चल्नु पर्दछ। नीतिको आधारमा पार्टीका सबै नेताहरू चल्नु पर्दछ भन्ने मान्यतालाई हामी पुनः स्थापित गर्न चाहन्छौँ। त्यसैलाई अगाडि बढाउन चाहन्छौँ। यस कारणले गर्दा हामीले नेता फेर्न खोजिरहेका हौँ। अर्को कुरा, डेमोक्रेसीमा आलोचना गर्नु भन्ने कुरा अनिवार्य पनि हो र अनिवार्य हुनु पनि पर्दछ। आलोचना बिनाको डेमोक्रेसी डेमोक्रेसी हुँदैन। मार्क्सवाद आफैमा आलोचनात्मक सिद्धान्त हो। मार्क्सवादले हरेक कुरा राम्रो छ भने त्यहाँ कमजोरी पनि छ भन्ने गर्दछ र त्यो मान्छेमा पनि हुन्छ।
नीतिमा हुन्छ, नेतृत्वमा हुन्छ, प्रत्येक वस्तुमा हुन्छ, समाजमा हुन्छ। त्यो कुरालाई हामीले पार्टीमा पनि लागू गर्न खोज्छौँ। त्यो कुरा हाम्रो पार्टीको सिद्धान्तमा छ, दस्तावेजमा छ, तर व्यवहारमा लागू भएन। हामी कस्तो चाहन्छौँ भने आलोचना, आत्मआलोचना सहितको कम्युनिस्ट पार्टी अगाडि बढाउन चाहन्छौँ। त्यो कुरा हाम्रो पार्टीमा लागू भएन। त्यसो भएर हामी नयाँ नेतृत्व चाहन्छौँ। कमजोरी छैन भन्ने छ, हामी कमजोरी छ भन्ने कुरालाई स्थापित गर्न चाहन्छौँ, उनले बताएका छन् न्युज नेपाल टिभीसँग। राजदूतको दैनिकी मन्त्रालयमा हाजिर गर्ने, फर्किने भत्ता पनि डलरमै दिने हो। परराष्ट्र मन्त्रालयले जिम्मेवारी समेत सम्हालेकी प्रधानमन्त्री सुशीला कार्कीले 11 देशका नेपाली राजदूतलाई परराष्ट्र मन्त्रालयमा हाजिर भई कामकाज गर्ने गरी फिर्ता बोलाएको एक महिना बितेको छ। तीमध्ये 6 राजदूतले राजीनामा दिँदै बाहिरिएका छन्। उनीहरूको राजीनामा स्वीकृत समेत भइसकेको छैन, तर 5 जना राजदूत अझै पनि परराष्ट्रमा हाजिर हुँदै फर्कँदै गरेका छन्। परराष्ट्रमा रहेर हाजिर गर्नेलाई कति र कसरी तलब उपलब्ध गराउने भन्ने अन्यल पैदा भएको छ। परराष्ट्र मन्त्रालय 3-3 को वैदेशिक भत्ता कटौती गर्दै खाली तलब मात्र उपलब्ध गराउने पक्षमा देखिएको छ। सर्वोच्च अदालतको अन्तरिम आदेशको अप्ठ्यारोमा परेपछि प्रधानमन्त्री कार्कीले 11 राजदूतलाई मन्त्रालयमा हाजिर भई कामकाज गर्ने गरी फिर्ता बोलाएकी हुन्। प्रधानमन्त्रीको सोच तिनीहरू नेपाल फर्केपछि नैतिकताका आधारमा राजीनामा गरी सरकारलाई सजिलो बनाइदिन्छन् भन्ने थियो, तर केहीले राजीनामा नदिई हाजिर गर्दै जागिर खाइएपछि समस्या परेको छ। परराष्ट्र मन्त्रालय स्रोतले भन्यो, 2082 असोज 30 गते मन्त्री परिषदको बैठकले एकसाथ 11 कार्यरत नेपाली राजदूतलाई फिर्ता बोलाएको र अर्थात् फिर्ता बोलाउने निर्णय गरेको थियो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश कार्कीको नेतृत्वमा गठित सरकारले राजनीतिक कोटामा राजदूत भएका केहीलाई छाडी 11 जनालाई फिर्ता बोलाएको निर्णय गरेको थियो। फिर्ताको निर्णयमा परेका राजदूतहरूमा कृष्ण प्रसाद ओली चीन, Shaila Rupakheti Germany, Durga Bahadur Subedi Japan, Dhan Prasad Pandit Israel, Netra Prasad Timilsina Malaysia, Ramesh Chandra Paudel Qatar, Jangbahadur Chauhan रुस, डाक्टर नरेश विक्रम ढकाल Saudi Arabia, Chandrakumar Ghimire बेलायत, लोकदर्शन रेग्मी अमेरिका र सनिल नेपाल स्पेनमा थिए। सुवेदी परराष्ट्र सेवाबाट अवकाश प्राप्त सहसचिव पनि हुन् भने बाँकी सबै राजनीतिक कोटाका प्रधानमन्त्रीहरूको बैठक मन्त्री परिषदको बैठकले 11 राजदूतलाई 2082 कार्तिक 20 गते नेपाल फर्कने गरी फिर्ता बोलाएको थियो। मन्त्री परिषदको बैठकले 11 राजदूतलाई फिर्ता बोलाउँदा कार्तिक 20 गते भित्र नेपाल फर्कन भनेपछि सर्वोच्च अदालतमा रिट परेको थियो। 2082 कार्तिक 16 गते सर्वोच्च अदालतले 11 देशका राजदूत फिर्ता गर्ने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। अदालती आदेशले राजदूतहरू सम्बन्धित देशमै रोकिने भएपछि कार्तिक 17 गते परराष्ट्र मन्त्री समेतको हैसियतमा प्रधानमन्त्री कार्कीले 11 राजदूतका परराष्ट्रमा हाजिर भई कामकाज गर्ने गरी बोलाएकी थिइन्। उनले कार्तिक 20 गते भित्र नै फर्किन भनेकी थिइन्। नेपाल फर्किएपछि चन्द्रकुमार घिमिरे, कृष्ण प्रसाद ओली, रमेश चन्द्र पौडेल, लोकदर्शन रेग्मी, जङ्गबहादुर चौहान र नेत्र प्रसाद तिमिल्सिनाले राजीनामा दिइसकेका छन्। Shaila Rupakheti German, Durga Bahadur Subedi Japan, Dhan Prasad Pandit Israel, doctor Narendra Bikram Dhakal Saudi Arabia र सनिल नेपाल स्पेन नियुक्त भएका परराष्ट्रमा हाजिर हुँदै दिन कटाउँदै गरेका छन्। सरकारले तिमीहरूप्रति विश्वास छैन, तिमीहरूसँग काम गर्न सकिँदैन भनेपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। अदालतमा रिट दायर गरेर खाने जागिर होइन राजदूत पद, मन्त्रालयमा हाजिर गरेर खाने जागिर राजदूत होइन, मन्त्रालय स्रोतले भन्यो। यसै बीच 2082 मङ्सिर 1 गते प्रधानमन्त्री कार्की विरुद्ध अब अदालतको अवहेलना मुद्दा परेको छ। अधिवक्ता प्रेमराज सिलवालले राजदूत फिर्ता बोलाउने निर्णय यथाशीघ्रमा राख्न सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश उल्लङ्घन गरेको भन्दै कार्की विरुद्ध अवहेलना निवेदन दर्ता गरेको थियो। सिलवालको निवेदन स्वीकार गर्दै सर्वोच्च अदालतले प्रधानमन्त्रीलाई अवहेलनामा कारवाही गर्नुपर्ने भए लिखित रूपमा कारण पेश गर्न आदेश जारी गरेको छ। प्रधानमन्त्रीको तर्फबाट भने जवाब आइसकेको छैन, वैदेशिक भत्ता नदिने भएको छ।
फिर्ता बोलाएका 5 राजदूतले राजीनामा गरेपछि उनीहरूलाई के का आधारमा तलब भत्ता दिने भन्ने बारे पनि पछिल्ला दिन परराष्ट्र मन्त्रालयमा छलफल भइरहेको छ। उहाँ राजदूतहरू नेपालमै बसेर हाजिर गरेका कारण वैदेशिक भत्ता नदिने पक्षमा परराष्ट्र छ। ऐन नीति तथा नियमका आधारमा उहाँहरू नेपालमा रहने काम गरेका कारण वैदेशिक भत्ता दिन मिल्दैन, परराष्ट्र मन्त्रालय स्रोतले भन्यो। राजदूत तथा कूटनीतिक नियोगमा काम गर्ने कर्मचारीलाई सरकारले वैदेशिक भत्ता उपलब्ध गराउने व्यवस्था छ। औसतमा एक राजदूतले मासिक 4000 अमेरिकी डलर तलब भत्ता बुझ्ने गर्दछन्। नेपाल परराष्ट्र सेवा सम्बन्धी नियमहरू 2068 को नियम 19 मा राजदूतको भत्ता तथा अन्य सुविधाको व्यवस्था छ, जसमा भनिएको छ नियोग।